एलपी ग्यासको अभाव देखिएपछि नेपाल आयल निगमले टेकुस्थित कार्यालयबाट ग्यास बिक्री वितरण सुरु गरेको छ। 14.2 केजीको ग्यास सिलिन्डरको बिक्री वितरणको सुरुवात गरेसँगै ग्यासको अभाव देखिएपछि निगमले शनिबारदेखि निगमको टेकुस्थित कार्यालयबाट ग्यास बिक्री सुरु गरेको हो। काठमाडौँ उपत्यकामा बजारीकरण गर्ने केही ग्यास उद्योगहरूको ग्यासको उच्च मागलाई मध्यनजर गर्दै नेपाल ग्यास, एभरेस्ट ग्यास, सुगम ग्यास तथा श्रीराम ग्यासका सिलिन्डरहरू बिक्री वितरण गर्ने व्यवस्था मिलाइएको निगमले जनाएको छ। निगमको कार्यालयबाट पनि बिहान 11 बजेदेखि बेलुका 5 बजेसम्म उद्योग मार्फत सिधै ग्यास बिक्री वितरणको व्यवस्था मिलाइएको छ। निगमले बिक्री सुरु गरेसँगै उपभोक्ताहरू ग्यास दिन टेकु पुगेका छन्। त्यस्तै निगमले ग्यास अभाव भन्ने उपभोक्ताबाट गुनासो आइरहेकाले सम्पूर्ण ग्यास उद्योगीहरूलाई बजारमा सहज आपूर्तिको व्यवस्था मिलाउन निर्देशन समेत दिएको छ। दैनिक रूपमा माग अनुसारको ग्यासको आपूर्ति भइरहेको निगमले जनाएको छ।